त साथीहरू सबैजनालाई स्वागत छ। हाम्रो भाउजूले त बिहान बिहानै लक्ष्मी देखाइरहेछ होइन।
यो राख्ने ठाउँ चाहिँ यहीँ हो।
अनि यो त मैले हिजो यताबाट हिजो उताबाट धुको न यहाँ त
पटाएर राख्नु पर्दैन, सबै त्यही उनीहरूको कट्टु सट्टुहरू।
हिजो धुको भन्छु सुन्दा नत्र कस्तो मिठो गनाउँछ।
मसला कट्टु पनि अहिले म मेला गरिदिन्छु म।
अब नधुको भए पनि त एउटा कुरो, हिजो मात्रै धोएर आएको सुटी।
धुको भयो। बेउरा कोट्याएर राख्नु ओर्नु छैन।
के अरे पैसा नभएको होला के अरे?
अहिले म
जेठी नानालाई पैसा नभएको होला, जेठी आउनु आँटो भन्दै हुनुहुन्थ्यो भाउजूले।
त्यसो भने
कला हो नि एउटा।
हो भाइ हुन्छ। ल आधा किलो मासु
के जेठी नानालाई?
अनि
यो जेठी नानालाई आधी किलो मासु, जेठी नाना आउनु आँट्नु भएको छ, आधी किलो मासु के जेठी नानाले के आँखामा हाल्छ?
ए ठिक्क पुग्ने रहेछ 50को साग होइन, अनि 80 रुपियाँ तिम्रो दुधको पैसा।
ए पर्दैन त्यो।
ए दुधको पैसा राख है।
ए त पछि बेचेर म दिन्ने हो यो।
के बाख्रा बेचेर ला दिन्छु धेरै माग्नुलाई।
अँ बाख्रा बेचेर।
लु
आमा
जाऊ 80 रुपियाँ 80 रुपियाँ भयो होइन ठ्याक्कै।
अँ कति भयो?
हिसाबमा त फेरि
आमा हिसाबमा त 5 रुपियाँ पनि तल हान्यो छुट्टी अरे, उसले दिनुपर्ने भयो क्या।
हिसाब र पिसाब भनेको बराबर, आफन्त भन्ने ठाउँमा छ।
एक आधा केजी होइन यो।
यहाँ 50 रुपियाँ। यसो गर न, तिमीलाई मिलाउनु पनि आउँदैन हौ। यतिको मासु र साग भयो, यतिकै गोजीमा राखिहाल लौ। तिम्रो तिरेको भयो।
यो चाहिँ मेरो तिरेको 500 रुपियाँको 80को
अँ 80। अहिले कहिलेको?
यस्तो चलाएको बिर्सिसकेको छ के हो?
अबि कहिले चलाए?
बिर्सेको
कहिले चलाए?
आच्छै के छ बिर्सिसकेको छ है मान्छेहरूको त।
कमिला हौ। ऊ पानी भरेर खेर गइसक्यो। त्यो पानी त्यसै आउँछ।
ल्या भुल्केबाट आउँदैन,
मिटरको थोप्पा थोप्पाको पैसा तिर्नुपर्छ।
यो भित्र राखिदिनु त।
तिर्छु।
तिर्छु।
राख्छु। आमामा यत्रो लुगा धुन्छ र लाउँदै धोपा जाऊ अल्छीले त।
के भयो आज एक रास छ त छुट्टी। मेरो पनि यहाँ मिसाइदिनु पऱ्यो। चप्पल लिएर आउनु छुट्टी, कान्छीले सबै उसको कान्छीले चुडाइदिइरहेको छ र मैले सुटीलाई म त अहिले कतिखेर त्यहाँबाट काँटी निक्लिन्छ थाहै हुँदैन।
चप्पल लिएर आऊ एउटा। ल यो लगाऊ नभए यो लगाऊ। ल यो लगाऊ।
हैट त्यो त लगाइँदैन, टिटनेस मात्रै हुन्छ। हजुर हजुर ए ल सुन
अरे टिटनेसिया मलाई चाहिँ यत्रो चप्पल दिएर उता चाहिँ राम्रो राम्रो लाएर यो लगाऊ खुरुक्कै।
सुटी, मेरो कुकुरले टोकेको हो र, मेरो कुकुरले टोकेको म राम्रो दिइहाल्छु नि ल।
यो लगाऊ अहिले मर्ला नि फेरि।
सुटी हेर त,
एउटा काम गर्छ
हेर यस्तो कालो पानी आइरहेछ है।
त्यो बराबर कलकै लगाएर खानुपर्छ क्या, यो धाराको भन्नु मात्रै हो छ। मैले सुतो भन्ने मेरो अछाम त्यति फोहोर हुँदैन कि हाम्रो चाउरीको पसिना आएर यति छिटो मर्न आँटेको गनाउँदैन
कलको गनाउँछ गनाउँदैन पानी? हजुर कलको पानी गनाउँछ गनाउँदैन?
गनाउँदैन भाइ,
गनाउँदैन, हामीले कलकै लगाउँछ त।
अब कलकै लगाउने नि त, धेरै जस्तो कलकै लगाऊ भन्छु म। किन त्यो म खानु पक्कै टिपेको यो के को भाइ? त्यो चाउरीले हिजो बाटेन।
यहाँ टावरले पुगेको।
अब धुने हो नि त यो। ओइ 1 रुपियाँको पानी रहेनछ हौ। लु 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 लु, यो त कताबाट एक थोपा पानी रहेनछ। यो बन्द गर न एकछिन, हेर पानी पोकाएर प्रकाशे त चकचक मात्रै गर्नुदेखि जान्दैन हौ भन। सबै पानी त पोखाइहालेछ नि। खास गरी मेरोमा आउने पाहुना पनि होइन, उसकोमै आउने पाहुना।
कसको कसको?
तिम्रो खर्च उसको भयो।
ल साथीहरू, मेरो पाहुना आउनु भएको नानाहरू, उसको खर्च 200 रुपियाँ, 150 रुपियाँ, ए 250 रुपियाँ खर्च भएर लास्ट बिच्किरहेको छ क्या।
मेरो 250 मात्रै हुन्छ मेरो ग्यास चामल।
कसम साथीहरू, पैसा त नि यहाँ कसम,
के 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 भन्दै
यहाँ कसम पैसा त नि साथीहरू, सासले टिप्छ नि फेरि।
तिमी चाहिँ केले टिप्छौ हातले?
म त हातले
अँ, म पनि हातले टिप्छु त।
सिड्डी उसको पैसा खेर्छ खर्च भयो अरे।
खर्च यो हुन मेरो खर्च
ए ल ल, अब त्यो पाहुना आएको यताउता खर्च गर्नु त ए हिसाब गर्नु थालेको। ल नाना हेर्नु है त यहाँ यो भिडियोमा तपाईँ हाम्रोमा हेर्नु आउनु आँट्नु भएको अरे मुमा, अनि सुटीको 250 रुपियाँ खर्च भयो अरे।
250 मात्र भयो।
के को भयो, के भयो, के भयो?
अहिले आएपछि चिसो तातो यसो खाँदैन, हेर्नु परेन।
अनि त्यो दिनु पऱ्यो नि नानालाई अनि।
अन्त पो खर्च भयो मेरो। यो पानी सोर, यो पानी सोर।
के ए लडीबडी खेल्नु न, आफै सोरिन्छ।
जहिले काम नबिगार है म।
अर्को सानो पनि तपाईँ त्यो कस्तो ज्ञानी छ क्या भनेको मानिरहन्छ।
कुन? ए लु है, लु त्यसो भए लु। ए काम बढाएर जान्छ अनि उसको उता जाऊ पर। यहाँ पानी पोखाएर हेर न यहाँ।
ए अहिले सुकेपछि बढाल्दा हुन्छ त सुटी, के साह्रो ल्याङल्याङ्ने हो
अनि यही पानी किल्चेर अहिले आमामा
यो अहिले त्यो त्यस्तो म फोहोर भइगयो नि अन्त।
अब यो धुनुपर्छ नि।
खै
खुट्टा पनि बसेर काम गर्ने भाइहरू राम्रो छ।
उनीहरूको त नि कता कता हेर्छ नि मेरो अन्त। ल सुटी गयो ल, अहिले आउँछ है।
नआऊ है तिमी।
अनि नानाहरू आउनुभन्दा चिया सिया त म व्यवस्था गरिहाल्छु नि छुट्टी, तपाईँले दिनुपर्छ। कस्तो भिडियोमा भनिदिउँ न। फाइनली मेरो आमा एक महिनाको हस्पिटल बसेपछि आएर यहाँ घरमा चिम्मा हानिरहेछ, मतलब सुतिरहनु भएको छ होइन, हो कि होइन? कस्तो भइरहेछ आमा? घरमा आएर यसो बस्नु पाउँदा कस्तो फिलिङ्स भइरहेछ भन्न, हेर्नु यहाँ भन्नु भन्छ, फिलिङ्स चाहिँ कस्तो भइरहेछ?
हन्ना कस्तो भएको छ? मजा भएको छ, सुतिरहेको छु।
यतापट्टि के अरे बुढा चिम्मा हानिदिइरहेछ, यतापट्टि बुढी चिम्मा हानिदिइरहेछ, यतापट्टि कान्छी छेमा फेरि
बिरामी छोरा भिडियो बनाउने
काम गरिरहेछ, आमा बाउ बिरामी, छोरा भिडियो बनाउने। अबे कस्तो मिलेको नि। म साथीहरू अब म यसो चिया खाइदिएको जस्तो गर्छु ल, तपाईँहरू त खानुहुन्न होला। सुन खोइ बिस्कुट खायो तपाईँले? नानाहरू आउने अरे क्या, जेठी नानाहरू यहाँ तपाईँलाई हेर्नु,
कहाँ आउने? जेठी नानाहरू त को दुईटा
भाउजूको दिदीहरू। हजुर कुन चाहिँ माथि माथि छ, माथि भाउजू? अँ ल्याउन ल्याउन
चिया रुचेन किन भाउजू।
भाउजू बिना कस्तो ल्याउन भन्छु। डे है
यो जुत्ताको डब्बी पनि ल्याइदेऊ ल।
बिस्कुट
बिस्कुट भयो।
कुन खालको खाने? चारपट्टि खाने? तिनपट्टि यहाँ छ।
जुन खोलेको छ त्यही देऊ न एउटा। छुनाले चाहिँ खाएको खाजाहरू।
लु
अँ मैले खाइसकेको नि।
ए
कफी नखाने?
कफी नखाने दिएको मिस्त्रीलाई। आमा लुगा धुन थोरै छन् हौ सगुनेलाई किन?
आ मिस्त्रीले बिस्कुट पाएन रहेछ,
हाम्रो पनि यो तन्नाहरू भिजा सरक नभनेको हेर्नु।
अलिक ढिलो आयो। के अरे?
यो तन्नाहरू राति बनाएर यहाँ म ल्याउँछु भनेर
कुन कुन तना गनायो? त्यो तना त धोइराखेको त नि।
खोइ त्यो के भएर त्यो उयो भएर बनाएको नि,
बाउको त्यो उयो चाहिँ ओढ्ने चाहिँ गनायो होला।
होइन, यो घरै ढुडी गनाएको क्या, मान्छे नबसेर
घरै बनाएको होला। अँ त्यही होला।
तन्ना बनाएको होइन।
नानाहरू कतिखेर आउने अरे? के खानुहुन्छ नानाहरू?
केही खाँदैन, केही खाँदैन। अहिले त्यहाँदेखि सबै मलाई उयो गर्नुलाई पो त बोलेको छ। कोही आधी राखिदिन्छु भनेर सबै खाएछ हौ।
फेरि सरेर
सुटी आधी दिएको त तपाईँलाई, आधी दिएको होइन र?
कसरी आधी दियो? होइन नि,
त्यसमा यहाँ भित्र छ त।
कोही भातेर आधी खायो कि गफै गफमा खाएछ। म त यहाँ प्लास्टिकमा पो राखिदिएछ भन्छु नि। कस्तो बेहोरा।
उहाँ भित्र छ त नि, खान्न सुटी त तिरपाडे हाल्को यहाँ तिरबुज खालको
खान्न अब। मलाई यो चाहिँ साह्रै हाँस उठ्यो क्या। कति वर्ष यसलाई?
खोइ 20 रुपियाँको त्यो। सुटी कता गयो? अब हेर यसले ढोका थुने गरे।
आज पनि आएछ,
आज पनि आएछ यो त, दैनिक आउनु थाल्यो त। यसलाई यो के परे गेट नलाइ भएन त हौ। ओइ पुन्टे
आजै बोलाउनुहुन्छ अनि आज पनि आएछ भन्नु।
लुकेर बोल्दैछ जतिखेर हाम्रो सगुन, हाम्रो के परे हाम्रो फ्यामिली ग्याङको मेम्बर है यो चाहिँ।
लाग्ने बेला भयो नि।
हाम्रो फ्यामिली ग्याङको मेम्बरको हाम्रो ब्युटिफुल छोरी।
पानी लिनु मात्रै आएको,
खोइ पानी
पानी लिन आएको, गइहाल्छु।
अहिले भर्खर पानी लगाऊ भनेकै अस्ति मैले लगाएको त सगुनले सबै लगेर गयो भन्दै थियो।
म मैले त्यही भन्छु होइन, यो सुटी आफै देख्यो हेर कुरा बिराम बनाउनु मात्र।
ए हो,
पानी कहिल्यै लाउँदैनन्, कोही कोही बेला पानी लगाउनु।
अस्ति तैँले दुई तिनचोटि बोकेर गइस अरे, अनि पुरा बिचकिन्थ्यो त।
दुईजनाको म बुझ्दैछु।
बुझ्दैछु।
अहिले मलाई त्यही भनेर फोहोर आएको त्यहाँ पानी पनि पोखायो,
कहिले मैले भने कस्तो जे पाइदियो भन्छ तेरो हामीहरू त।
पक्नु न।
त्यहाँ पानी पनि पोखाएको होइन त्यसो भन्दै
अनि अहिले भर्खर मैले छोरी आउँछ भनेर पानी लगाइदिएको नि यहाँ।
लाउनु त लगाएको छ एक बाल्टी।
अनि हेर देखिस् त, अरू बाहना त बनाइहाल्छ नि सुटीले, तेरो आमाले त्यही बाहना बनाउँछ नि।
म आउँछु भनेर त होइन
अस्ति लगाएको होइन, सगुनले सबै लगेर गयो भने
लु
हो,
आज लाउँदैन पनि थियो कि उसको त बोतल भरेन अनि त्यहाँ लगाएर।
लु ऊ गफ दिएको हो त्यहाँ, सुन्न त्यहाँ हेर, नत्र तैँले छोरी आउँछ, सगुन छोरी आउँछ भनेर यहाँ हेर्दा मैले कस्तो मजाले लगाइदिइरहेको छु।
मलाई बिचमा नपार्नु है। ला टुटीले
तर यो चाहिँ अलिकति यिनीहरूले जानेन क्या होला।
प्रकाशको पाइप लाउनु मिल्छ?
पाइप लाउनु मिल्छ होइन, यसैमा हुन्छ अलिकति, यो चाहिँ अलिक भित्र हाँत्नुपर्छ, जान्दैन लाउनु चाहिँ सुटीहरू नि। हो भइरहेछ त।
मैले सिसी क्यामेरा लगाएको छु, अब म हेर्छु कसले मलाई के के भनेको रहेछ।
ल हेर हेर छोरी, मैले त केही भनेको छैन, हो त्यो आमै हो जे पाए त्यही बोल्ने। ठुली नाना आउँछ अरे, उसको 250 रुपियाँ खर्च भयो अरे।
यो प्रकाश त
अब कुरा अरू हेर, आफै बुझ, आफै बुझ कसले कति जन सुने।
अहिले क्या सुन्नु न, पाहुना घरमा आएर मजाले बसेर गफ हानेर खाएर जान्छ भरे यो भिडियो देखेर त रिग्रेट
ओए ठुली नाना आउँछ अरे होइन, हाम्रो मुमा हेर्नु आउँछ अरे, उसको खर्च भयो अरे।
होइन।
म त लजाउँदिनँ नि, म त भएको कुरा गर्ने मान्छे हो कि म।
कुरा त मैले त्यस्तो चाहिँ भनेको छुइनँ है।
ओ त्यहाँ पोको पारेको छ, बिखुमाहरू लुकाएको हुनसक्छ हेरिरहेको।
होइन, उयसमा अडिँदैन नि त, यसो गरेन भने।
ए केही रहेन रहेछ। अब यस्तो अरे होइन, अब उसको त्यत्रो के परे ज्यान सुत्दा चाहिँ मैला हुँदैन अरे होइन, उसको बाउ सुत्दाखेरि बिचरा फोहोर भइहाल्छ अरे तन्ना।
ओ हौ, चाउरे सुतो भने पसिना आयो, पसिना च्याक च्याक हुन्छ नि, मलाई घिन लागेर आइहाल्छ क्या, रिस उठेर आउँछ।
पछि छुनाले पनि त्यसै भन्नु होला तपाईँलाई।
दुईजनाकै बाघले खाइ नसक्ने, के परे 100 करोड मच्छरले खाइ नसक्ने ज्यान छ दुईजनाकै। दुईजना सुतेर फोहोर बनाउँछ आम्मा होइन, बुढाले बुढीलाई लाउने, बुढीले बुढालाई। खास बनाएको फोहोर चाहिँ कसले?
जसले कपडा गर्छ त्यसले लाउँछ नि। यहाँ हेर न, ऊ सुतेकोपट्टि यस्तो कालो हुन्छ, म सुतेकोपट्टि यस्तो सेतो।
आमामा गफ अहिले भर्खर त्यो पोका खोलिरहेको थियो, त्यो चेपमा चाहिँ ऊ सुत्छ अरे साइडमा चाहिँ सुट्टे।
भित्रपट्टि म होइन, यो छेउको हो यो।
लु है,
लु म अरू कुरा जान्दिनँ, म आधी किलो मासु ल्याउनु गएँ नानाको लागि।
कहाँ कहाँ मराउ भनेर धेर।
देखि अघि को त्यही भएर मैले हेर छोरी आउँछ भनेर मैले पानी पनि लगाइदिएँ, आधी आधी भइसक्यो होला यहाँ हेर्दै।
हाम्रो खलकमा पनि लुकेर एउटा डल्ले अकबरे खोर्सानी खान्छु भन्दा पनि थाहा पाइहाल्छ हौ।
ए
छ्या।
फ्यामिली ग्याङमा हेर फ्यामिली ग्याङको मेम्बरलाई मैले यहाँ त बुट्टी छोरीलाई यहाँ मैले यति यति पानी बनाइदिएँ, भोलि लैजा ल।
ए अनि हिजो फेमिली ग्याङ भनेको होइन, फेमिली ग्याङ त सधैँ एक हुनुपर्छ त, त्यही भएर म सधैँ आउँछु क्या।
ए म साँच्चै नि सधैँ भोलि पनि आइज ल।
हो कि भन्नु त?
हो भोलि आयो, भोलि आयो चाहिँ पानी भरिदिनु नभरिदिनु भन् त। ओइ फ्यामिली ब्याङ्कले त सबैले मिलेर काम गर्नु धुन थाल्न हो। ए फ्यामिली ग्याङमा ए ल ल ल ठिक छ ठिक छ। ए ओ साथी साथी भाउजू फ्यामिली ब्याङ्क भनेपछि चाहिँ म तन्नाहरू लिएर आउँछु ल।
12 बजे अहिले त
हिजो मुमाको तन्नाहरू झेछ त टन्नै।
फेमिली ग्याङ
फ्यामिली ग्याङ होइन त नि,
होइन,
काम गर्ने बेला त होइन।
लास्टमा आएर धोका
कतिखेर आएर बाख्रालाई घाँस भाँच्छौ नि धोका।
भाउजू भाउजू चाउमिन, भाउजू चाउमिन, भाउजू फ्यामिली ग्याङमा भएर चाउमिन खानुपर्छ ल।
अहिले पानी सानीहरू ल
अब यो चाहिँ ल ल साथीहरू म गएँ चोक पुगेर आउनु पऱ्यो।
यस्तो हुन्छ।
हाम्रो फ्यामिली ग्याङको हाम्रो मेम्बरले मलाई 250को मासु लिनु पठाएको छ कि।
छ्याउ
जस्ट किडिङ है साथीहरू, यो सबै एउटा मजाक मात्रै है साथीहरू, मन दिलमा नलिनु है साथीहरू।
8 किलो ल्याऊ भनेको हल्ला।
अब 8 किलो ल्याऊ भनेको हल्ला गरेर अरे।
ल कथा ले लो यो
ल thank you, thank you देवर बाबु, thank you देवर बाबु।
के अरे आयो
खोइ तिमीलाई एक पिस दिइहाल्नु काम गराएको मानिदिएकोमा।
अझै आयो मर्छु होला ल छोरी
बाख्रालाई घाँस भएको छ ल।
के अरे बाख्रालाई घाँस
फकाउँदै कहाँ बाख्रालाई घाँस भएको छ ल भन्दैछ हेर्न, त्यो कम चेङ्ला थियो है
ओइ भाइ, तिमीहरूको मोटरको ठुटुना कता छ भाइ?
पल्लोपट्टि होला। किन
यो मोटरमा झमलाङ झमलाङ झम
आयो मोटर चलाउनु आइहाल्छ त एकैछिनमा।
कहाँ यो पाइप उयो घुसाउनु सक्दिनँ हौ म स्विचमै।
यो कहाँ म घसाइदिइहाल्छु त।
घुसाइदेऊ ल अहिले।
सुटी 50 रुपियाँ कहाँबाट धेरै आयो भन्छु, हिसाब गर्छु है। ओभर भन कहाँ कहिले कहिले
यसो गरेर गऱ्यौ हेर, यसरी उम्लाए त तल यसो गऱ्यौ।
कहिले सुटी नझुकिने 1 रुपियाँमा पनि भन्छु है। हिसाब किताब त सुटी त 5 रुपियाँ पनि फेरि अनि भरे यस्तो सोच्दा ए एक बिटा साग पो थियो त नि, साग छोडेर तल आइसकेको रहेछ।
मैले थाहा पाइसकेँ।
जुत्ताको तपाईँ ल्याएन?
ला
यस्तो छ क्या।
त्यो त 80 रुपियाँ कहाँबाट धेरै भयो भन्छु। ए 80 रुपियाँ त मेरो होला नि।
त्यो त मैले तिम्रो तिरेको
ए ल 30 रुपियाँ लागेछ ल।
30 रुपियाँ अरे। ए फेरि दिन लागिगयो।
लागिहाल्छ अघि आफै भनेको सानो सम्बन्ध ठाउँमा चाहिँ हिसाब किताब त पुरा पानी हुनुपर्छ। तेरो आमाले गरिदिन्छ हेर त।
कहिले भनेको
ल यहाँ चाहिँ
आमामा एक सुन्नु पाइन्छ हौ यहाँ।
सबै खुवाउनु अरे,
30 रुपियाँ आएको गएको तेल खर्च, तेल खर्च गरेर कति 50 रुपियाँ।
लेखेर राख्नु।
म त चप्पल ल्याउनु त, चप्पल त
आच्छा कान्छी डिचायाङ
ल आयो।
के अरे त्यो फ्रिज सफाइ ए सफा गराइलिसा।
लिसा लिसा सबै लिसा।
ए ल ल ल हाम्रो छुना राम्रो छुनाले चाहिँ हाम्रो छुना राम्रो छुनाले चाहिँ साथीहरू फ्रिज साफ गरिदिँदै हुनुहुन्छ। म चाहिँ गफ हान्दै बसिरहेको छु, खाना यसमा बसाउँ होला। यो कमिला चाहिँ यिनीहरूको सन्तान मारिदिन्छु होला हौ म, यिनीहरूको वंश।
गुल्लोले आएको के
यो कमिलाको चाहिँ राना हुनुपर्ने एउटा, त्यसलाई चाहिँ फाँक हान्न चाहिँ नआउनु पर्ने क्या। आम्मामा छिने कमिला होइन, माथि हुँदा यति साह्रो आएको थिएन त हौ, यहाँ त के साह्रो कमिला
लिएर कराइमा लाएर भुटेर
कराइमा।
अनि चाहिँ मार्नु होला हौ।
त्यही त हेर्न तातो तातै छ भाँडामा शुद्ध छ कमिलै भन्नु। फोन आएछ न कान्छी चिलिङ खोलिङै पारी पठाएछ नि।
होइन,
आछ न कान्छी, ए आदिमा कान्छी, आदिमा कान्छी, कल्पना कान्छी आएन हौ उहिलेको यहाँ त।
भरे चटक्क भरेर राखिदिन्छ हौ। यहाँ आएर अहिले छैन नि, लोभ भयो नि यस्तो पैसाहरू छैन।
ए यो के जाता त्यतै छ नि यो पैसा,
पैसा त कति भेटै भेटेँ मैले त यहाँ त। 1 लाखै पुग्छ होला हौ सबै बेलालाई त।
पैसै पैसा। ए हाजुमुलाहरू त बिग्रिसक्यो त, फ्याल्नु नि हो सबै तरिका।
आमा
आमा बेहुलीकै साथीहरू
बेहुलीको पहिला बिहेमा यस्तो
मेरो आमा मोटाको बेला यतिर सानै मोटो त मेरो आमा। हाम्रो बाउको पनि पुरानो फोटो हेरेर हिँड्छु म साथीहरू तपाईँहरूलाई। एस ल साथीहरू, हाम्रो बाउ चिन्नु पऱ्यो है, हाम्रो बाउ चिन्नु पऱ्यो है साथीहरू।
सबै उहिलेको फोटोहरू पनि निस्क्यो है अहिले।
ल तपाईँहरूले कुन चाहिँ कमेन्ट्स गर्नु होला है साथीहरू, ल प्लिज एक्सक्युज मी। जमानाको छ, जमानाको फोटो है साथीहरू। अनि ऊ पछाडिको साइकलहरू चाहिँ रेन्जर साइकलहरू चाहिँ, गियरवाला साइकलहरू चाहिँ फेरि हाम्रो बाउको साथीहरूको है।
यो ग्यारलको साइकलमा मम्मीले लिएर आएको भयो नि,
यो गियरवाला साइकलमा चाहिँ हाम्रो आमालाई भगाएको अरे क्या साथीहरू।
मम्मी पठाएको।
ल ठिक छ। अब यहाँ एल्बममा टन्नै छ फोटोहरू, टन्नै छ जमानाको।
कुन छ खै पल्ला।
हजुर ल साथीहरू, अब हाम्रो छोरीले यहाँ पानी लाउँछ भनेर मैले देखेको। ओ कहाँ लगाएको यसले पानी? लु
त्यही भएर म माथि लाउँदिनँ भनेको।
लु माथि लगा, माथि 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 लगा, माथि माथि टपसम्म, पुरा टपसम्म। खोइ त अनि अझै
पाइप पो चाहिन्छ त यो लाउनु त।
तैँले जानिन छोरी, खोइ लाएको अरे। ल ल त्यसले पानी लगाइरहेको छ साथीहरू, यसले पानी लाउने रहर गरेर मैले दिएको क्या यसलाई पानी लाउनु। अब यो
तर बामा जस्तो मिलाउनु आएन है गाइसहरू।
अब यहाँ अब हाम्रो फ्यामिली ग्याङको,
ए साँच्ची
फ्यामिली ग्याङको ब्युटिफुल छोरीले चाहिँ अब यत्रो लगाइसक्दा सके यसलाई एक दिनै लाग्छ होला।
कुन लाउनु पर्ने, म त एकछिन पो त।
अब सबै पो त अब सुरु गरिसकेपछि सबै लायो,
अँ हो नि त, पानी नै निक्लिँदैन त हौ मैले लाउँदा त।
जान्ने भइस। उसले लाउँदा चाहिँ पानी निक्लिँदैन। तँलाई देखेर उयो काम हो क्या त्यसो भए मोटर खोइ माथि छुवाइनस् त हो।
कुन्टु जस्तै।
आम्मामा नम्बर 1 टप टप उता उता पर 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 लैजा। गुड। ल अब चाहिँ यो फ्यामिली ग्याङमा यो अब चाहिँ सामेल भयो है, पर्फेक्ट। ल साथी, हाम्रो फ्यामिली ग्याङमा चाहिँ यहाँ सामेल हुनुलाई चाहिँ यो पुरै घर भिजाउने बाटो टप टपसम्म च्यालेन्ज हुन्छ, त्यो सक्यो भने मात्रै हो। अब सुड्डीको पालो छ।
झन् माया लागेर जहिले बामा भिजाउँदा वाक्क लाग्यो होला भनेर भिजाइदिँदैछु।
तर हेर्न यसले पिचकारी चाहिँ चारपट्टि हानिरहेछ।
आएन नि त। होइन म अब यहाँ भिजाउँछु,
भिजिसक्यो अनि
अलिक भिजाउनु पख्नु न, यता यता भिजाउँ न, सुरुमा नजिक नजिक।
ए
जानु जानु, तपाईँ काम गर्नु, धेरै क्यामेरा तर्साएर आउँदिनँ।
ए ए यसको डाइलग यसो भन्छ भने त फेरि फ्यामिली ग्याङमा ल्याउँदिनँ नि तँलाई।
यसरी माथि लगाएपछि आफै मुनि झर्छ होइन।
माथि सिधा जा न, ऊ माथि सिधा लगा त। हो अझै अझै यता यता।
लु बामा तपाईँ चाहिँ लाउनु।
लु नजान्ने रहेछ यसले, यो फेल भयो फ्यामिली ग्याङमा। आम्मामा हेर्नु आफै तन्किँदैछ।
यो नहुने रहेछ क्या नआउनेलाई त।
पानी चाहिँ थिचेर लाउनु पर्ने, ऊ आफै तन्किँदैछ।
माथि
यहाँ फ्यामिली यो माथि टपमा छुवाउने मात्रै फ्यामिली गेममा सामेल हुन्छ है।
चप्पल चाहिँ
कसको? मेरो कुकुरलाई टोकेको?
होइन, म पर्सि जान्छ होला हौ
कति टोक, कति कति जोड हान्दैछ थाहा छ त्यहाँ? मेरैमा त 3 जोड हान्थ्यो।
आमा तिम्रो
अरे आमाको एक जोड, मेरो त्यो नयाँ किनेर ल्याएको अनि पुरानो
यहाँ ल्याऊ खुम्चै आफू चाहिँ चप्पल छैन यहाँ।
आएर चुटी ल्याउने माथि गएर। लगा लगा छिटो, फ्यामिली ग्याङको मेम्बर हुन्छ भने।
भोलि पर्सि आउँदा बस्नु दिन्छु भन न, भोलि पर्सि आउँदा बस्नु दिन्छु।
अँ भोलि पर्सि आउँदा पस्नु दिन्छु अनि एउटा कोठा यसलाई दिनु अरे त नि।
सबै भिज्यो।
यता हेर्दा अनुहार आमो न टोले बाबालाई टोले।
सिकाउनु त कसरी निचार्नुहुन्छ एकचोटि
यता यता हेर्न, यता
निचार्नु न,
यहाँ। अनि तँलाई त भित्तामा पानी लगायो भने त त्यो अनुहारमा चाहिँ किन पानी लगाइस् त?
निचार्नु न एकचोटि छिटो
यसरी हो, यहाँलाई म सिकाइदिन्छु। यसो गर्ने होइन?
निचार्नु त एकचोटि।
ए देखेस्,
ए म त माथि जाँदा पनि ठुलै पानी आउँछ होला भनेर नि।
ए देखेस् यहाँ। नाना बस्नु न, कहाँ हिँड्नुभएको? ल लु ए यता यता तल्लोपट्टि पनि लाग्छ अरे। हौ फेरि निचर र माथिसम्म हान्न।
आफै निचरेपछि आफै माथि बिस्तारो प्रेसरले बढ्दै जान्छ क्या,
तर हात गल्दो रहेछ।
अलिअलि गल्छ नि। अनि भाउजूलाई खाना त ए नानालाई खाना त दिनुभयो नि।
बेहुरा चाहिँ को छैन को छैन हुँदैन।
नाना भोलि भलाकमा हेर्नु ल।
ए यसले मलाई अघि के के भनेको छ भन्नुभएको भाइ?
अझ भोलाकमा हेर्नु न भोलि थाहा पाइहाल्नुहुन्छ।
बेहुरा चाहिँ फेरि नदेखाउ नि फेरि। म भात खाएँ ल,
यसले कति काम गरेर भात यसलाई,
गरौँ पकाएँ।
तर गरेको छ हाम्रो छोरीले।
म त यहाँ भुइँमा बस्छु।
I'm just kidding. के अरे?
बेहोरा नहुँदा त भात पनि नखाउ नखाउ लाग्दो रहेछ। थोरै मात्रै पस्केको छु,
आमामा हो त, थोरै
बानी भएछ क्या सँगै बसेर खानु। छ्या
थोरै मात्रै पस्यो, झन्डै आधी केजीको डल्ला छ।
खाएँ ल,
ल ल ल ल लागौँ लागौँ।
नरिसाउ ल।
ल ल नानालाई भात त मजाले दिएको नि नानीलाई धेरै सुटिला त्यहाँ।
तिम्रोमा आएको हो खास गरी लैजाऊ न, भात त दिएको छु त।
अघि यसो भनेको थिएँ नाना।
ए अघि त्यसै भनेको थियो भाइ।
ल नाना बिस्तारै लिनु ल।
ल ल भाइ।
जा अब अहिले भाउजूले मासु दिन्छ। ओ भाउजूलाई नमस्ते दिएको दिएको छ त्यो त। ए माया लाग्दैन सुटी दिइहाल्नु नि हौ। ओ सुटी चप्ली त अङ्ग्रेजी छ त नि,
अङ्ग्रेजीको ह्याट जत्रो।
त्यहाँ चप्ली गर्नु
खुट्टा बिजाउनु भन्दा त के गर्नु त?
फेरि फेरि भेट्नु पनि कहाँबाट भेटेछ। आम्मामामा, एउटा त
कस्तो एउटै एउटैपट्टिको पो खान्छ हौ।
अदुवा भरि छ त नि फेरि।
त्यो ल्याऊ छिटो, ऊ त्यो राम्रो लाएर हिँड्छ अनि अर्काको।
साले सुटीलाई तोल्यो अहिले कुकुरलाई सम्झाउने त्यहाँनिर
यो त खाँदैन अब त्यसले,
खाँदैन सुटी हेरिरहन्न।
नराम्रो देखेर। ल बाई।
बाई। कस्तो फिल भइरहेछ?
आमा गर्मीले मर्ने बेला भइरहेछ अहिले।
ल मुसाले उग्र हाम्रो छोरालाई दामी फिल भइरहेछ।
गर्मीले मुसाले गर्ने गर नि हौ।
साथीहरू मलाई त त्यस्तो गर्मी भएकै छैन हौ,
पसिनाले जिउ मात्रै भिजेको छ,
त्यस्तो फिल पनि केही भएको छैन, मजा आइरहेछ।
मजा आइरहेछ। अनि यो कहाँबाट सित्रा आयो यहाँ फेरि? ए पर्दा सित्रा यता छरेको छस्, सित्रा यता पनि छरेको छस्, कहाँबाट आयो सित्रा यो?
अँ छैन त। ए अघि एउटा उछिट्यो होला अघि, त्यहाँ राख्नु, त्यहाँ साइडमा राख्नु हो त्यहाँ।
यहाँ त यो त फेरि बस्नु मारी पठाउँछस् है।
मर्दैन, अलिअलि त केही हुँदैन हौ, भुसमा गइहाल्छ नि।
भुसमा सुँगुरहरू मर्दैन?
मरोस् मऱ्यो भने खानु पर्छ नि जाम कि जाम।
खान्छ मरेपछि चाहिँ भन्छ
आन्द्रा भुँडी मात्रै होला भने, आन्द्रा भुँडी मात्रै भेट्ने, दिमागमा भेट्ने भने मर्ने, मुटुमा भेट्यो भने कहाँ मासुतिर त भेट्छ त भने। ल साथीहरू हामी चाहिँ काम गर्दैछौँ, किप वाचिङ।
तर रमाइलो भइरहेछ है साथीहरू आज त।
अँ पुरै छुनालाई कहाँ रमाइलो भइरहेछ अरे, मलाई चाहिँ लास्ट ह्याङ लागिरहेछ। टिन फेरि यति नजिक छ कि। ल साथीहरू किप वाचिङ।
भर्खर पाहाडदेखि झरेको जस्तो भइरहेछ नि हौ गर्मीले त।